गगन थापा र रबि लामिछाने बीचको यो टग अफ वार, यो द्वन्द्व, यो मल्ल युद्ध, यो घमासान नजाने यो कहाँसम्म पुग्ने हो, थामिने नामै लिँदैन।
नमस्कार, म पुण्य गौतम।
मैले एउटा कुरा तपाईँलाई के भनौँ भने गगन थापाको लागि एउटा दुस्वप्न जत्तिकै खराब समाचार छ। विकिलिक्सका संस्थापक जुलियन असान्ज रिहा भए। अब अझ के के आउने हो? उनले सिआइएको लागि वान्स अपन अ टाइम काम गर्थे। रबि लामिछानेको गगन थापा नेपालको राजनीतिका ती धूमकेतु हुन् जो ओभर रेटेड भए। नेपाली काङ्ग्रेसको एउटा ऐतिहासिक पृष्ठभूमिबाट उदाएका 101 स्वनामधन्य हस्तीहरूलाई छायामा पारेर उनका अध्यक्ष थिए गुरुराज घिमिरे कुनै समय, उनलाई बिचरा बनाएर गगन थापा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको तागतमा, साम्राज्यवादीहरूको लाड प्यारमा बेलन झैँ फुलाइए, ओभर रेटेड भए र उनले दिन दुगुना रात चौगुनाको दरले तरक्की गर्दै हिजोको फुच्चे केटो आज नेपाली काङ्ग्रेसको कमान सम्हाल्छु भन्ने महामन्त्री भएर प्रधानमन्त्री हुने सपना देखिरहेको छ। सन्जु मोक्तान कुनै पोडकास्टमा आएर वा टेलिभिजन च्यानलको एउटा इन्ट्रेक्सनमा आएर खडे खडे उनले केही शब्दहरू प्रयोग गर्छिन्। मधु छेत्रीले आफ्नो विवाहलाई दोस्रो विवाह भन्नुभएको थियो। दोस्रो विवाह गर्ने मान्छे भाग्यमानी हुँदो रहेछ भनेर बयान पनि दिनुभएको थियो र कृष्ण कणेलको इन्द्रेणीमा गएर यो बयान पनि उहाँले दिनुभयो र मधु छेत्रीको यो सेकेन्ड म्यारिज हो भनेर सबैले विश्वास गरेका थिए। किनभने मैले फेरि पनि यो रिभाइज गर्छु, फ्ल्यासब्याकमा जान्छु, बिङ नोस्टाल्जिक। यस्तो म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म अतीततर्फ रमण गर्छु। म 78 सालमा फर्किन्छु, जतिखेर उहाँको जन्मदिन हामीले सडकमा अनाथ गरिब असहाय जसलाई हामी खाना खुवाउँथ्यौँ उनीहरूको बीचमा बसेर त्यो जन्मदिन भव्य तरिकाले मनाएका थियौँ। त्यतिखेर उहाँले आफ्नो दर्दभरा कहानीलाई भावुक आवाजमा भन्नुभएको थियो। हामी सबैका आँखाहरू सजल भएका थिए। नेपाली समाजले आश्चर्यचकित ढङ्गले हेरेको यो अद्भुत विवाहको जोडी रविनाथ देशराज र स्टुवर्ट अलेक्जेन्डर च्यापम्यानको यो जोडी म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। लभ, एफियर, मेहेन्दी, म्यारिज, योभन्दा अगाडि एक वर्ष अगाडि नै भएको इङ्गेजमेन्ट, उनीहरूको जुन खालको रोमान्टिक कपाल छ।
तरबियत बीच में आ जाती है, वरना जवाब ऐसा दूं कि सवाल ही पैदा ना हो।
जिन्दगीलाई जित होइन हारले स्वागत गरियो। हुन त यसको ओरिजिनल सङ मन्नाडेले गाएको माइतीघरको लागि न्यू वज्राचार्यले त्यतिखेर जमेर तारिफ गर्नुभएको थियो। त्यो
कुत्तों का राज तब तक होता है जब तक शेर की वापसी ना हो जाए।
भोइस अफ नेपालको वान अफ the contestant पनि हो र मिडियामा बेला बेलामा विभिन्न कारणले चर्चामा आइरहने बहिनी हो। टिकटकमा पनि छाउनु भएको थियो।